सर्वप्रथम म सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह भन्न चाहन्छु। हामी वेस्टमिन्स्टर संक्षिप्त धार्मिक शिक्षाको तेस्रो प्रश्नमा आएका छौँ। परमेश्वरको बचनले विशेषगरि के सिकाउँछ? परमेश्वरको बचनले मानिसले परमेश्वरलाई गर्नुपर्ने विश्वास र कर्तव्यबारे सिकाउँछ। एकताका बाइबल पुस्तकको कमी हुँदा बेलायतमा एउटा अधिकारीले बाइबलहरू सहरको विभिन्न ठाउँहरूमा बाँड्न पठाएका थिए। धेरै मानिसहरूले एकदमै धन्यवादी भएर पढे, तर एउटा क्याथोलिक पुजारीले बाइबलको वितरण गर्न बन्द गर्न आज्ञा दिए। त्यो अधिकारीले उसलाई यस्तो जवाब दिए, म मानिसहरूलाई बाइबलले आज्ञा दिने सबै कुरा बुझोस् भन्ने चाहन्छु। हामीले यस उदाहरणबाट यो बुझ्नुपर्छ कि बाइबल धर्मशास्त्रले मानिसहरूले गर्नुपर्ने विश्वास र कर्तव्यको सम्पूर्ण शिक्षालाई सिकाउँछ। यसलाई मिका 6:8 अझ उत्कृष्ट रूपमा व्यक्त गरिएको छ। हे मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरो परमेश्वरसँग विनम्र भएर हिँड्नु। हामी सबैजनालाई थाहा छ, परमेश्वरले सबै कुरा उहाँको धर्मशास्त्रमा देखाउनु भएको छ। पहिलो कुरा मानिसले परमेश्वरलाई गर्नुपर्ने भनेको विश्वास हो, किनभने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। हिब्रू 11:6। हाम्रो जीवन विश्वासको आधारमा चल्नुपर्छ। परमेश्वरले हरेक कुरामा उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति र उहाँलाई प्रेम गर्नेहरूका निम्ति भलाइ नै गर्नुहुन्छ भन्ने कुरामा दृढ विश्वास गर्नुपर्छ। रोमी 8:28। असल दिनहरूमा मात्र होइन, तर खराब दिनहरू जस्तै अहिलेको वर्तमान कोरोना भाइरसको महामारीमा पनि उहाँ सार्वभौम हुनुहुन्छ र सबै कुरामा असल र भलाइ नै गर्नुहुन्छ भन्ने दृढ विश्वास गर्नुपर्छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ भन्ने वचन यसैमा सिद्ध हुन्छ। अयुबको जीवनले यसलाई अझ उत्कृष्ट रूपमा चित्रण गरेको पाइन्छ। दोस्रो कुरा, धर्मशास्त्रले मूलत परमेश्वरलाई मानिसले गर्नुपर्ने कर्तव्यबारे सिकाउँछ। परमेश्वरको प्रकाशित नियम कानुन आज्ञाहरूलाई जिम्मेवारीपूर्वक पालना गर्नु नै कर्तव्य पालन भन्ने बुझिन्छ। यसको सबैभन्दा राम्रो उदाहरण 10 आज्ञा हो। 10 आज्ञा आफैमा सम्पूर्ण व्यवस्थाको सार र संक्षिप्त रूप हो। 10 आज्ञा पालन गर्नुमा नै सम्पूर्ण व्यवस्था पालन गरे सो सरह हुन्छ। 10 आज्ञामा पहिलो चारवटा आज्ञाहरूले मानिसले परमेश्वरप्रति गर्नुपर्ने कर्तव्यको बारेमा र बाँकी 6वटाले मानिसले मानिससँग गर्नुपर्ने कर्तव्यको बारेमा दर्शाउँछ। प्रस्थान 20मा यो राम्रोसित लेखिएको छ। मानिसले परमेश्वरलाई गर्नुपर्ने कर्तव्य र मानिसले मानिससँग गर्नुपर्ने कर्तव्य नै मानिसको परम धर्म हो, जुन येशू ख्रीष्टले पनि यी दुईवटा कर्तव्यहरूको भाव यसरी भन्नुभयो। सबैभन्दा मुख्य चाहिँ यो हो, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले, तेरो सारा शक्तिले प्रेम गर। र दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। यो भन्दा ठुलो आज्ञा अर्को छैन। मर्कुस 12:29-31। अर्को शब्दमा भन्नुपर्दा यी दुईवटा कर्तव्यहरू पालन गर्नु नै व्यवस्था पालन गर्नु हो। यी कर्तव्यहरू पूर्ण रूपमा पालन गर्ने एकमात्र व्यक्तित्व हुनुहुन्छ, अर्थात् प्रभु येशू ख्रीष्ट। येशू ख्रीष्टले आफ्नो व्यक्तित्व र कामद्वारा परमेश्वरका पूर्ण विश्वास र जिम्मेवारीपूर्वक निष्कलङ्क भएर सम्पूर्ण कर्तव्यहरू र आज्ञाहरू पालन गर्नुभयो। उहाँले कर्तव्य पालन गर्नमा र विश्वास गर्नमा कुनै कसर बाँकी राख्नु भएन र यो उहाँले मानव स्वरूपमा गर्नुभयो। हाम्रो माझमा प्रश्न यो छ, येशू ख्रीष्टले परमेश्वरमा विश्वास र कर्तव्य पालन गर्न कसरी सिक्नुभयो? यसको उत्तर धर्मशास्त्र नै हो, किनभने पुरानो नियमले नै यो कुरा सिकाउँछ, यसको आज्ञा दिन्छ कि मानिसले परमेश्वरलाई गर्नुपर्ने विश्वास र कर्तव्यबारे सबै कुराको आज्ञा दिन्छन्। अन्तमा हामी विश्वासीहरूले परमेश्वरमा विश्वास गर्ने र कर्तव्य पालन गर्न कसरी सिक्छौँ? यसको उत्तर हो येशू ख्रीष्टको अनुसरण र अनुकरण गरेर नै हो। उहाँको पाइला पछ्याउनु र उहाँको वचन र आज्ञाहरू शिरोपर र आत्मसात गर्नुले नै हाम्रो क्रिस्चियन जीवन सार्थक भएको हुन्छ।
उहाँले जे गर्नुभयो त्यो कुरा गर्नु र जे गर्नु भएन त्यो कुरा नगर्नु, अर्थात् उहाँले जे कुरालाई प्रेम गर्नुभयो त्यसलाई प्रेम गर्नु र जे कुरालाई घृणा गर्नुभयो त्यसलाई घृणा गर्नु नै हाम्रो कर्तव्य पालनको उच्च बिन्दु हो। संक्षिप्तमा भन्नुपर्दा येशू ख्रीष्टको व्यक्तित्व र कार्य जुन सुसमाचार हो त्यसमाथि चिन्तन र मनन र धर्मशास्त्रले निर्देशन गरेका कुराहरूमा मन लगाउनु नै हाम्रो धर्म हो। दोस्रो तिमोथी 1:13 मा प्रेरित पावलले आफ्नो आत्मिक छोरा तिमोथीलाई ख्रीष्टका सबै विश्वासको अनुसरण गर्न र सत्यलाई पवित्र आत्मामा सुरक्षित राख्न प्रेरणा दिएका थिए। यसरी लेखिएको छ, ख्रीष्ट येशूमा भएको विश्वास र प्रेममा तिमीले मबाट सुनेका साँचा कुराको नमुनाको अनुसरण गर। तिमीलाई जिम्मा लगाएको सत्यलाई हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा सुरक्षित राख। पावलका अनुसार जसरी उसले ख्रीष्टको अनुसरण गरे त्यसरी नै तिमोथीलाई आफ्नो अनुसरण गर्न प्रोत्साहन र प्रेरणा दिएका थिए। अन्तमा परमेश्वरको धर्मशास्त्रले मानिसले मूलत परमेश्वरलाई दृढ विश्वास र कर्तव्य पालन गर्न सिकाउँछ, जुन ख्रीष्ट येशूलाई सम्पूर्ण रीतिले पछ्याउँदा प्राप्त हुन्छ। धन्यवाद। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिउन्। तपाईको दिन शुभ रहोस्। जय मसीह।